कुरो के भन्दाखेरि अब कसरी चाहिँ तपाईँको चाहिँ के चाहिँ नि गर्ने त भन्ने सवालमा चाहिँ नयाँ शक्ति केन्द्रित भएको छ। यहाँ सजिलो छ। तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ जुन राज्य सत्ता र पार्टीले जो गल्ती गरे उनीहरूको गल्तीलाई चाहिँ ठिक ढङ्गले मूल्याङ्कन गरेर चाहिँ जनताद्वारा नै उनीहरूलाई तिरस्कृत गर्नुपर्ने हुन्छ, उनीहरूलाई चाहिँ विस्थापित गर्नुपर्ने हुन्छ र उनीहरूलाई कतिपयलाई कारबाहीको दायराभित्र पनि ल्याउनु पर्ने हुन्छ। र अनि त्यसपछि गएर चाहिँ नयाँ शक्तिले चाहिँ अत्यन्तै तपाईँको चाहिँ के अरे जनताको वास्तविक समस्या के हो, डेभलप हुनुपर्ने कुरो के हो, त्यसलाई चाहिँ पक्रेर चाहिँ र गलत गर्ने मान्छे को को हुन्, तिनले कसरी गल्ती गरे, त्यो सारा कुराहरू चाहिँ स्टडी गरेर चाहिँ त्यसलाई राम्रोसँग अध्ययन गरेर चाहिँ अनि उहाँहरूलाई चाहिँ तपाईँको चाहिँ के भन्छ नि सही ट्र्याकमा लाने र गलत गर्नेलाई चाहिँ कारबाहीको दायराभित्र लगेर पनि नयाँ शक्तिले आफ्नो कामहरू सुरु गर्ने नै हो।
नयाँ शक्ति भनेको पनि नेपालीहरूमै सुरु गर्ने होइन र?
नेपाली नै हो।
अनि कसरी सम्भव छ त्यो? नेपाली त हामी तपाईँ हामी सब मान्छे त्यति नै हुन्, नाम फरक फरक होला।
हजुर।
तर तपाईँ ती मान्छेलाई कारबाही गर्ने अथवा त्यसले चाहिँ नयाँ काम गर्छ भन्ने आधार चाहिँ के त?
होइन, यस्तो छ क्या तपाईँको चाहिँ, अब समाजमा जो जो नेपाली थिए ती सबैले गल्ती गरेको छ भन्न सकिँदैन। अब कस्तो हुन्छ भन्दाखेरि झन्डै झन्डै तपाईँको चाहिँ नि हामीले चाहिँ पर्सेन्टेजमा हिसाब गर्ने हो भने 100मा त्यही 5% छन् यो देश डुबाउने र 95% जनता त तपाईँको चाहिँ निर्दोष छन् र उनीहरूले चाहिँ परिवर्तन चाहेको छ, उनीहरूले देश डेभलप हुन चाहेको छ, उनीहरूले राम्रो गर्न चाहेको छ, उनीहरू राम्रो हुन चाहेको छ, त्यो त 95% छ त्यहाँ। तर कुरो के भन्दाखेरि चाहिँ 5% चाहिँ मात्र हो कि त्यो देश बिगार्ने। 5%मा तपाईँको जुन किसिमको तपाईँको चाहिँ समस्या देशमा उत्पन्न भए यो भनेको 5% हो बिगार्ने, तर अरू 95% भनेको निर्दोष छन्।
यो कुरा त सही कुरा हो, तपाईँ सही कुरा भनिराख्नु भएको छ। यथार्थ यो कुरा सबैले नेपालीले बुझेका छन्। मैले भन्नु खोजेको कति हो भने तपाईँले गर्ने परिवर्तनको चाहिँ ढाँचा, स्वरूप, अवस्था अथवा जनताले कसरी विश्वास गर्ने? फेरि यहाँ नेपालमा 143 पार्टी छ। तपाईँको नयाँ शक्तिले चाहिँ साँच्चै काम गर्छ भन्ने आधार चाहिँ के त? जनताले कसरी विश्वास गर्ने मान्छे?
होइन, हामीले नयाँ शक्तिले अहिलेको अवस्थामा हिजोदेखि लिएर अहिलेसम्म जो हामीले स्टडी गऱ्यौँ, जो हामीले मूल्याङ्कन गऱ्यौँ, जो हामीले चाहिँ थाहा पाइसक्यौँ र यसमा अत्यन्तै अत्यन्तै तपाईँको चाहिँ गम्भीर कुरो के छ भन्दाखेरि नेपाली जनतामा अहिले गएर नयाँ शक्तिले भोट माग्ने, हामीलाई भोट दियाओ, दुई चार मिडिया जम्मा गर्ने, अनि त्यसपछि आफ्नो भोट माग्दै हिँड्ने, अनि तपाईँको नेता बन्दै हिँड्ने, तपाईँको चाहिँ के अरे मन्त्री बन्दै हिँड्ने, यो हामीले गर्दैन। हामीले स्पष्ट गर्ने भनेको समाजमा वास्तविक समाजको परिवर्तन र त्यसको विकास गर्नको लागि तपाईँको समाजमा भएका स्थानीय साधन र स्रोत, अनि त्यसपछि उनीहरूको जनशक्ति र सँगै त्यसपछि फन्डिङ, यी सारा कुराहरू मिलाएर समाजमा गर्नुपर्ने वास्तवमा तपाईँको चाहिँ राम्रोसँग भन्नुपर्दाखेरि समाजमा गर्नुपर्ने उत्पादन र त्यसको वितरण र जनतालाई काम पाउनु पर्यो। काम पाउनुको लागि त्यहाँ उत्पादन हुनु पर्यो, त्यहाँ फ्याक्ट्री चाहिए, सारा चाहिए, दुनियाँ चाहिए र त्योबाट चाहिँ उत्पादन भएको चिजहरू चाहिँ बिक्री वितरण गर्नु चाहिँ तपाईँको राम्रो तरिकाले तपाईँको चाहिँ पाउनु पर्यो र जनतालाई आम्दानीको स्रोतहरू चाहिँ हरेक समाजमा, हरेक तपाईँको चाहिँ गाउँमा चाहिँ त्यो खालको वातावरण बन्न पर्यो। त्यसको लागि चाहिँ अब छोड्नुहोस् न
तपाईँ, वातावरण चाहिँ कसरी बनाउनुहुन्छ?
होइन, वातावरणको लागि चाहिँ हामीले चाहिँ तपाईँको सुरु गरिसकेका छौँ। हामीले वातावरणको लागि चाहिँ एउटा हामीले तपाईँको चाहिँ के चाहिँ नि यो नेपाल सरकारको आधिकारिक प्रमाणपत्रसहित र आधिकारिक तपाईँको चाहिँ नि।